बढाउनै पर्दैन। यो भेहिकल बन्द गर्ने बित्तिकै फुटपाथ बढेन, त्यही सडक नै फुटपाथ भइहाल्यो नि। झैझगडा गर्नु हुँदैन के। अब यो बन्द गर्ने अधिकार चाहिँ नगरपालिकालाई छ। चिनमा चाहिँ त्यानमेन स्क्वायर भन्ने छ, सबभन्दा बेजिङमा हेर्नुहोस्, सबभन्दा ठुलो राम्रो ठाउँ, त्यहाँ भेहिकल जान पाइन्न, पुरै बन्द गर्ने। र फुड फेस्टिभल त्यहाँको मान्छेको आर्जन पनि हुने है। अब जस्तो त्यहाँको चटामारी बनाउने, या भोलि तलब खान पाउँदैन, क्या खान पाउँदैन होइन, पास भइहाल्छ, हुन्छ हुन्छ, यसमा कुनै फरकै पर्दैन।
बालेनकै कुरामा सहमत हुन्छन् अन्त्यमा। त केही गरौँ भन्ने हुटहुटी भएका र जनताको समर्थन पाएका बालेन शाह त यति बेला घेराबन्दीमा परे नि चौतर्फी।
तिनले चाहिँ नि यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ निस्तेज गराउने र आफ्नो चाहिँ प्रभुत्व जमाउने काम चाहिँ निश्चित रूपमा गर्छन्।
अब नगरसभा बैठकमा यही विषयमा छलफल हुने तयारी थियो। नीति कार्यक्रममा पनि त्यही कुराहरू समावेश गरिएका थिए। न्यु रोड र हाँडीगाउँलाई नो भेहिकल जोन बनाउने, त्यहाँ सवारीको प्रवेशलाई रोक्ने र बचाउने भन्ने थियो। तर एमाले र काङ्ग्रेस एउटा पुराना दलका जिम्मेवार प्रतिनिधिहरूले नै बैठकलाई बहिष्कार गरे। यो उहाँहरूको कदमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो उहाँहरूको चाहिँ मूर्खतापूर्ण कदम हो। यो के छ भने तपाईँको प्राचीन नगरी हेर्नुहोस्, म त विश्वको धेरै प्राचीन नगरी गएको छु। तपाईँको जर्मनको प्राचीन नगरहरू, फ्रान्सको प्राचीन नगरहरू, तपाईँको अब अमेरिकाको प्राचीन त नभनौँ, अमेरिकामा त प्राचीनता भन्ने नै छैन, किन त्यसको अमेरिका पत्ता लागेकै 400 वर्ष भयो हो है, र त्यो पछि आधुनिक नै सहर हो। तर लन्डन बेलायतको प्राचीन, त्यहाँ धेरै एरियामा तपाईँको भेहिकल जान दिँदैन, सर्टेन टाइमलाई बन्द गरिदिन्छ उनीहरूले। र त्यसले गर्दा के हुन्छ, फोहोरहरू हुँदैन, मान्छे पैदल जान्छ अनि हेर्न पाउँछ, अवलोकन राम्रो गरी गर्नु पाउँछ। त्यस कारणले यहाँ पनि तपाईँको न्यु रोड गेटदेखि लिएर इन्द्रचोक, इन्द्रचोकबाट दक्षिणतर्फ तपाईँको जहाँ कोलीग्राम भनिन्थ्यो पूर्वमा पहिले होइन, जहाँ अहिले कान्तिपुर भन्ने नाम रह्यो, त्यो भने जैसी देवलसम्म हेर्नुहोस्, त्यो एरिया चाहिँ नि कोर एरिया हो। इन्द्रचोकबाट अझ भेडासिङबाट त्यहाँसम्म चाहिँ नि नो भेहिकल जोन बनाउने। यदि भेहिकलै राख्नु पऱ्यो भने, चलाउनु पऱ्यो भने बिहान 7 बजीसम्म चलाउने या 8 बजीसम्म चलाउने, त्यसपछि बन्द गर्ने, बेलुका फेरि 7 बजेपछि आफ्नो सुविधाअनुसार त्यहाँ घर बार भएका मान्छेले आफ्नो घरमा मोटर लाने अथवा चाहिँ मोटरसाइकल लाने काम गर्दा केही नराम्रो हुँदैन।
हजुर, यसमा काङ्ग्रेस र एमालेका जनप्रतिनिधिहरू केन्द्रीय तहकै नेताहरूको निर्देशनमा चलेको देखिन्छ। यसमा काङ्ग्रेस र एमालेको के स्वार्थ हुन सक्छ यसरी बैठक नै अवरुद्ध गर्नु?
अब स्वार्थ त तपाईँको बालेनले अब पपुलारिटी लिन थाल्यो होइन भन्ने पनि त उनीहरूलाई त्रास छ नि। अहिले त तपाईँको साँच्चै भनौँ भने केपी शर्मा भर्सेस चाहिँ मतलब बालेन है, उनीहरूको चाहिँ एकदम टकअप वार भइरहेको छ, कुल चिसो युद्ध भनौँ न, शीत युद्ध भइरहेको छ। त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब यो यसमा चाहिँ तपाईँको धेरै कुराहरू बालेनले लिएको अडानलाई धेरैले स्वागत गरेका छन् र म पनि स्वागत गर्छु है। र त्यसैले अब यिनीहरू त जसै हुन्छ यो फेल गराउने, यो बाँडीचुँडी चाहिँ नि खाएर घुस खाएर बसेका छन् नि, तिनले चाहिँ नि यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ निस्तेज गराउने र आफ्नो चाहिँ प्रभुत्व जमाउने काम चाहिँ निश्चित रूपमा गर्छन्। त्यसैले अब त्यो त होहल्ला गर्नु, अब त के विरोध गर्नु स्वाभाविक हो, फेरि प्रजातन्त्रमा विरोधै गर्न पाइन्न भन्ने छैन।
तर केही गरौँ भन्ने हुटहुटी भएका र जनताको समर्थन पाएका बालेन शाह त यति बेला घेराबन्दीमा परे नि चौतर्फी, उनको पक्षमा कोही देखिएन।
हामी छौँ नि,
महानगरका प्रवक्ता त उनको पक्षमा देखिएनन्।
होइन हामी छैनौँ, हामी पनि त छौँ नि। अहिले मैले मुक्त कण्ठले उनको स्वागत गरेँ नि त उनको कुरा ठिक हो भने म आफैले पनि विश्व सबै घुमेको मान्छेले अब मैले पनि भने अब त चिनमा प्राचीन नभए पनि चिनमा चाहिँ त्यानमेन स्क्वायर भन्ने छ, सबभन्दा बेजिङमा हेर्नुहोस्, सबभन्दा ठुलो राम्रो ठाउँ, अब त्यहाँ भेहिकल जान पाइन्न, कुरो बुझ्नु भएन, भेहिकल लान पाइन्न त्यानमेन स्क्वायरमा। त अब विश्वको अब धेरै ठाउँ जस्तो उसको चाहिँ नि रेड स्क्वायर भन्ने छ रसियाको मस्कोमा हेर्नुहोस्, अब त्यहाँ पनि भेहिकल लान पाउँदैन। त्यस कारणले त्यस्तो भेहिकल भनेको चाहिँ नि तपाईँको अब रसियाको त प्राचीन हो, किनभने त्यो यो मस्को त 100 वर्षभन्दा बढी भयो मस्को बनेको होइन। अब यो ऊ बनेको त धेरै भए पनि चिनको चाहिँ टेनमेन स्क्वायर बनेको धेरै भए पनि छैन होइन, 50 वर्ष 60 वर्ष भयो। त त्यहाँ त भेहिकल बन्द गर्छ भने यो त हाम्रो त धेरै पुरानो जुद्ध शमशेरले बनाएको पो त यो त तपाईँको के अरे जुद्ध सडक जुद्ध शमशेरले 1997मा बनाएको, अहिले कहिले तपाईँको चाहिँ करिब करिब 80 वर्ष भइसक्यो भनौँ न, अब 80 वर्षभन्दा बढी भइसक्यो। त्यो अब यो सबै दृष्टिकोणले न्यु रोड सुरक्षित राख्नुपर्छ। अब हाँडीगाउँको बारेमा त भनिहालेँ, यो त हंस गृह हो, यो त प्राचीन झन् यसलाई त टप्पै बन्द गर्नुपर्छ, चौतरी बन्द गर्नु। म त त्यहाँ के सजेस्ट गर्छु भने पुरै बन्द गर्ने र फुड फेस्टिभल त्यहाँको मान्छेको आर्जन पनि हुने है। अब जस्तो त्यहाँको चटामारी बनाउने या मोमो बनाउने वा मतलब के भने भुटेर चिउरा बनाउने या लुसीले चाहिँ चिउरा कुटेको चाहिँ नि खान पाइने अथवा चाहिँ नि नेवारी चाहिँ खानाहरू परिकारहरू त्यहाँ हरेक दिन चाहिँ नि ओपन बेच्न थाल्यो भने मान्छेको त भिड लागिहाल्छ नि त्यहाँ, खानेको लागि खाजा खानको लागि जान्छ मान्छे।
हजुर, महानगरको नीति कार्यक्रम पास गर्न त्यहाँका सबै जनप्रतिनिधिहरूको बहुमत हुनुपर्छ। यो बाहिरबाट तपाईँहरू हामी जस्ता मान्छेले समर्थन गरेर मात्रै यो काम सम्भव होला र?
अब बहुमत भनेको के हुन्छ भने होले हो होइन होइनले होइन भनेर हात उठाएर चाहिँ झामझुम पार्छन् के पार्न चाहिँ पार्छन्, तपाईँले चिन्ता गर्नु पर्दैन। हेर्नुहोस् त्यहाँ नभए चाहिँ मतलब के भने आफ्नो प्रभाव पनि पार्छन्, के के पार्छन्। यिनीहरू यो बहुदलमा अनेक किसिमको दाउहरू छ हेर्नुहोस् है। एकछिन यसो उ गरे जस्तो देखिन्छ, भोलि तलब खान पाउँदैन, क्या खान पाउँदैन होइन, नीति कार्यक्रम चाहिँ यो सबै चाहिँ मतलब पास गर्नुपर्छ भनेर लबिङ गर्छन्। उसले उसलाई समात्छ, उसले उसलाई समात्छ, केही लेनदेन हुन्छ, पास भइहाल्छ।
बालेनकै कुरामा सहमत हुन्छन् अन्त्यमा।
हुन्छ हुन्छ, यसमा कुनै फरकै पर्दैन।
तर यो कुरा त अहिले एमाले र बालेन बीचको टक्करका रूपमा पनि हेरिएको छ। जुन न्यु रोडमा बालेन शाहले फुटपाथ चौडा बनाउँछु भनेर त्यहाँको सडक खन्नु भएको थियो, त्यो भौतिक पूर्वाधार मन्त्रालयले पुरिदियो जबरजस्ती गरेर, दुईटै बीचको टकराव देखिएको छ। यसमा अब सहमति होला जस्तो लाग्छ र?
अब सहमति नभए पनि तपाईँको चाहिँ सहमति हुनुपर्छ। फुटपाथ अलिक बढाउनै पर्दैन, यो भेहिकल बन्द गर्ने बित्तिकै फुटपाथ बढेन, त्यही सडक नै फुटपाथ भइहाल्यो नि, झैझगडा गर्नु हुँदैन कि। अब यो बन्द गर्ने अधिकार चाहिँ नगरपालिकालाई छ, त्यस कारणले किन झगडा गर्ने होइन। अब फुटपाथ उसले काट्यो, उसले बढायो, फेरि अब त के झगडा गर्नुभन्दा भेहिकल बन्द गरिदियो। 8 बजीदेखि तपाईँको चाहिँ बेलुका 8-7 बजीसम्म मतलब के भने कुनै पनि मोटरसाइकल चाहिँ जान बन्द गरिदियो भन्ने त्यो समस्या समाधान भइहाल्यो नि। हो, यसरी पनि मतलब के भने समस्या समाधान गर्नुपर्छ।
बालेन शाहले हिजो मात्रै नगरसभा बैठक स्थगित भइसकेपछि 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार 3 जना नेताको कारणले, काङ्ग्रेस, एमाले र एकीकृत समाजवादीका कारणले हनन भयो। त्यसकारण महानगरमा यदि आउनुहुन्छ भने एमाले र काङ्ग्रेसको धङधङ्गी छोडेर आउनुहोस् भन्नुभएको छ। यो के भन्न चाहनुहुन्छ? यो राजनीतिक व्यवस्थामा के पार्टीको धङधङ्गी छोड्न सम्भव छ?
छोड्न सम्भव छैन, तर उनले अनुरोध गर्नु त उसले पाउँछ नि। र अब अनुरोध गरिसकेपछि लिडरले अनुरोध गरेपछि उनीहरूले मान्न नि सक्छन्, यसमा तपाईँ चिन्ता नगर्नुहोस्, किनभने यो पास हुन्छ कि। अब जस्तो अहिले उनी चाहिँ ब्राजिलतिर कता गएका छन् कुनै होइन, अब आइसकेपछि टाइम पनि रहँदैन, त्यस कारणले हाटुट गरेर टाकटुक गरेर फेरि त्यो समयसम्म यहाँ मिलाउँछन्। अब कसलाई के चाहियो, वडामा अलिक बढी चाहिँ नि मतलब नगरपालिकाको सहयोग चाहियो भने त्यो वडामा त्यो दिने कुरो दिने लिने गर्छन् भन्नुहोस् न, त्यो पास हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। र यसलाई विकास गर्नुपर्छ र यसको सम्पदाको संरक्षण गर्नुपर्छ भनेर उनले जो थाल्ने थाले, तर यो मैले भन्नुभन्दा अर्कै किसिमबाट थाले उनले चाहिँ नि। यो मेरो चाहिँ नि मकसद हंसगृह जङ हाँडी गाउँको नाउँ हो र कैलाशकुट भवन त्यहाँ थियो भनेर लेखेँ मैले, तर उनलाई त यो कुरो जानकारी भएन। उनले चाहिँ के भने लिच्छवीकालीन चाहिँ एरिया हो यो, ल यो सम्पदालाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर उनी लागेको भने मलाई खुसी पनि लाग्यो, धन्यवाद छ। यस्ता किसिमका लुके छुपेका कुराहरूलाई चाहिँ नि देखाउनुपर्छ। अब भनिन्छ नि कहीँ नभएको जात्रा हाँडी गाउँ भनेर भने किन उपेक्षा हेर्नुहोस् त, कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको उपेक्षा हो नि त। तर त्यो उपेक्षित चाहिँ सहर होइन, त्यो एकदम संरक्षण गर्नुपर्ने सहर हो, विकास गर्नुपर्ने सहर हो र त्यो सहरलाई हंसगृह भनेर नामाकरण पनि गर्नुपर्छ। जस्तो कान्तिपुरको नाउँ पहिले कोलीग्राम हो, कोलीग्राम अहिले कान्तिपुर भयो। यमग्राम भनेको तपाईँको यल, यल भनेको पाटन हो हेर्नुहोस्। माखोप्रिङ भनेको भक्तपुर हो, त्यसलाई चाहिँ खोपो भनिन्छ। यस्तै पुरानो नाउँ बेग्लै हुन्छ, त्यसपछि आधुनिक नाउँ आफ्नो जनजिब्रोले चाहिँ नि मतलब के भने स्वीकार्ने नाउँ एउटा हुन्छ। त त्यस किसिमबाट हंसगृह मतलब के भने हाँडी गाउँलाई चाहिँ नि हंसगृह नाम राख्दा बेस हुन्छ भन्ने पनि महानगरलाई मेरो आह्वान हो। अब यो मतलब के भने मेरो प्रोग्रामलाई हाँडी गाउँका साथीहरूले हाँडी शिक्षा मतलब के भने इतिहास र संस्कृतिमा चाख भएका मान्छेले वा मतलब पुरातत्वका अन्वेषकहरूले कुरो बुझिदिनु भयो भने निश्चित रूपमा हाँडी गाउँ चाहिँ नि हंसगृह बन्छ भन्ने मलाई अब विश्वास भएको छ। त्यसैले यस्ता कुरा खोजी चाहिँ गर्नुपर्छ र अहिले नगरपालिकाले जो काम गर्यो त्यसका लागि बालेनजीलाई म धन्यवाद दिन्छु। र त्यहाँ चाहिँ नि मतलब के भने शनिबारको दिन 2 बजीदेखि 8 बजीसम्म पुरा स्ट्रिटमा चाहिँ नि मतलब के भने फुड फेस्टिभल जस्तो गराउने अथवा चाहिँ नाचगान गर्ने अथवा खेल खेलाउने भन्ने पनि उनले चाहिँ सुरुवात गरे अस्तिको शनिबारदेखि, त्यो पनि स्वागतयोग्य छ। म त के भन्छु भने यो पुरातात्विक र पुराना प्राचीन सहर भएको ठाउँमा मोटर आउन जान बन्द गर्नुपर्छ, भेहिकलहरू बन्द गर्नुपर्छ। यदि गर्नै पर्यो भने बिहान र बेलुका छोड्ने, दिउँसभरि चाहिँ नि बन्द गर्ने गऱ्यो भने यता मान्छेलाई प्रशस्त हिँड्ने ठाउँ पनि पुग्छ र गाडीको चाहिँ नि मतलब हर्नले मतलब ऊ पनि हुँदैन, सहर पनि प्रदूषित हुँदैन, सहर स्वच्छ रहन्छ र यो कार्य चाहिँ नि गर्नुपर्छ भन्ने पनि मेरो भनाइ छ। र जुन कुरो हाँडीगाउँमा गरे त्यो कुरो अब काठमाडौँ सहरभित्र पनि गरिदिए अझ बेस हुन्छ भन्ने पनि मलाई चाहिँ नि लागेको छ।
हजुर, अब राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग टक्कर लिँदा त कतिसम्मको नतिजा आउन सक्छ भने बालेन शाहले कुनै समय एउटा फेसबुकमा सिंहदरबारमा आगो लगाइदिन्छु भनेकै बखत उनलाई पक्राउ गर्ने तयारी गरेको कुराहरू बाहिर आए। त्यसै गरी अस्ति सडक विभाग अगाडि फोहोर फालेर आए, त्यो बेला पनि पक्राउ गर्ने तयारी चल्यो भन्ने आयो। के छ बालेन भोलिको दिनमा कतै पक्राउ त पर्दैनन् यसरी जबरजस्ती गर्यो भने
होइन, अहिले पक्राउ पर्दैनन्, तर बालेनले केटाकेटी खेल खेल्या चाहिँ राम्रो छैन कि, यस्तो गर्नु हुँदैन। एउटा ओहदामा बसेको मान्छेले फोहोर लगेर फालिदिने अर्काको ढोकामा, होइन, अनि सिंहदरबारमा भएका सबैलाई मतलब के भने म लगेर के अरे उसमा लगेर फोहोर फ्याल्ने ठाउँमा फ्यालिदिन्छु भन्ने त्यो त्यस्तो केटाकेटी कुरो गर्नु चाहिँ हुँदैन कि।
आगो लगाइदिन्छु भन्ने? तर उहाँले त सामाजिक सञ्जालमा 90% 95% समर्थन पाइराख्नु भएको छ नि।
पाउनु भएको छ त्यो त मतलब के समर्थन गर्ने क्वालिटी पनि त हेर्नु पऱ्यो नि। जस्तो राम्रो कुरामा मैले पनि त समर्थन गरेको छु नि, होइन, मैले अहिले गरिनँ राम्रो कुरामा। न्युरोडकै मतलब के भने फुटपाथको कुरा भन्नुहोस् अथवा चाहिँ नि के अरे हाँडीगाउँको कुरा गर्नुहोस्, मैले समर्थन गरेँ नि,
बालेन राम्ररी आउनुभयो भने तपाईँको फुल समर्थन छ।
फुल समर्थन छ। तर केटाकेटीपन उहाँको हट्नुपर्छ र एउटा म्याच्योर परिपक्व निर्णय हुनुपऱ्यो, परिपक्व काम हुनुपऱ्यो, जिस्काउनु हुँदैन, कसैलाई पनि जिस्काउनु चाहिँ पाइन्न।
उहाँले पनि पछिल्लो समय ओलीका भ्रष्टाचारका विषय लगायत अरू विषयमा बोलिराख्नु भएको छ। तपाईँ पनि भ्रष्टाचार विरोधी अभियन्ता, भोलिका दिनमा सँगै मिलेर जाउँ भन्ने किसिमको कतैबाट त्यस्तो छलफल चल्यो भने के छ अब सम्भावना तपाईँको?
सँगै मिल्ने त कुरै आउँदैन। म आफ्नो बुढो भइसकेको छु, मेरो उनको उमेर चाहिँ भन्दा आधाको फरक छ, उनको आफ्नो कार्यक्षेत्र बेग्लै छ, मेरो कार्यक्षेत्र बेग्लै छ। त्यो मतलब हाम्रो विचार मिल्यो अथवा मिल्न सक्छ, होइन, उनले मलाई मद्दत गर्ने, मैले उनलाई टाढाबाट मद्दत गर्ने, त्यो गर्दा हुन्छ। तर मिलेर हामी एउटै चाहिँ स्वर चाहिँ मिलाउन सक्दैनौँ। किन सक्दैनौँ भने मेरो लाइन नै बेग्लै छ नि। म अब कहाँ तपाईँको चाहिँ नि एन्टी करप्टोलोजी लेखेर साइन्स अफ एन्टी करप्सनमा विश्वव्यापी रूपमा फैलाउँदैछु, होइन। उनी भर्खरै नगरपालिकामा काठमाडौँ नगरपालिकामा टेक्दैछन्, त मेरो उनको त त्यो मिल्दैन नि। काठमाडौँ नगरपालिकामा उनले गरेका कुरा मैले समर्थन गर्छु गरेर त्यो चाहिँ हेर्नुपर्छ तपाईँहरूले।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? महानगरपालिकाका पछिल्ला गतिविधिहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ, राम्रो अहिलेसम्म ठिकै छ, नराम्रो गरेको छैन। अब उनको चाहिँ नि प्राइभेट स्ट्याटसमा मैले भन्न पनि केही मिल्दैन, तर त्यस्तो किसिमको स्ट्याटस उहाँले लेख्नु हुँदैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।